राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने इटहरीमा हुने आमसभालाई सम्बोधन गर्न हवाई मार्गदेखि झापाको भद्रपुर विमानस्थल आएका छन्। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि झापा, मोरङ, सुनसरी लगायत जिल्लाका कार्यकर्ता तथा आम मतदातालाई सम्बोधन गर्न आएका हुन्। लामिछानेको स्वागतका लागि विमानस्थलमा सयौं कार्यकर्ताहरू भेला भएर भव्य स्वागत गरेका थिए। चन्द्रगढीको मेची रंगशाला छेउको खुल्ला चौरमा भेला भएका कार्यकर्ता तथा मतदातालाई समुचित सम्बोधन गर्दै लामिछानेले पुराना दल लक्षित गर्दै उनीहरूलाई पाप लागेको बताए।
यहाँ भाषण गरेर आएको होइन, देशका विभिन्न ठाउँमा पुग्नु पर्नेछ, धेरै घन्टीवाहक साथीहरूलाई जिताउनु पर्नेछ। बोल्दा बोल्दा मेरो घाँटी त लगभग सकिसकेको छ। अनि यहाँ चाहिँ किन बिहानै आएको भने यहाँ त बोल्नै पर्दैन। यस अगाडि नै प्रकाश पाठकजीले एउटा बिउ रोप्नु भएको छ, जसलाई तपाईँले यस अगाडि नै रोप्नु भएको थियो। मात्र यो बिउलाई अनुमोदन गर्नको लागि आज म यहाँ लामो समयदेखि खबरदारी पत्रकारिता गर्दै सँगै सहयात्रा गरेको प्रकाश पाठकजीको लागि उभिँदाखेरि मलाई सधैँ गर्वको महसुस हुन्छ। यस अगाडिको निर्वाचनमा रात परेको थियो आउँदाखेरि, त्यसकारणले तपाईँहरूलाई देख्न पाएको थिएन। आज बिहानै पहिलो पाएको कारण कि तपाईँहरूलाई सबैलाई देख्न पाइयोस्, हरेक अनुहारमा त्यो हुटुटी देख्न पाइयोस्, हरेक अनुहारले परिवर्तनको त्यो संवाहक बन्न सकोस् र एउटा अब्बल मानिसलाई पार्लियामेन्ट, अब्बल मानिसलाई संसदमा लिएर जाँदा देशले कुन किसिमको निकास पाउँछ भन्ने कुरा तपाईँले देखिसक्नु भएको हुनाले म यति भन्दा आज यहाँ उपस्थित भएको छु। तपाईँहरू तयार रहनुहोला। आज सभा छ हाम्रो विशेष सभा इटहरीमा भएको हुनाले धेरै कुराहरू, राष्ट्रिय राजनीतिका धेरै कुराहरू म इटहरीको सभाबाट भन्नेछु। म तपाईँहरूलाई हेर्न मात्र आएको आज, तपाईँहरू मलाई होइन, म तपाईँहरूलाई हेर्न। सबैलाई नमस्कार है, सबैलाई नमस्कार। कुरा भनेर जान्छु। थाहा छैन घर घरबाट जागेको यो जागरणले तपाईँको मनमा के छ म आज भन्न सक्दिनँ। म त्यस्तो नेतामा आफूलाई पार्न चाहन्न जो दाबी गरेको गरै गर्छ, दाबी गरेको गरै गर्छ। जनताले आफ्नो मत 21 गते नै जाहेर गर्ने हुन्, मलाई त्यही विश्वास छ। त्योभन्दा ठूलो विश्वास मलाई प्रकाश पाठकमा छ, जसले इमान्दारीपूर्वक काम गर्नेछन्। म त्यसको जिम्मा लिन सक्छु र उहाँलाई जिताएर पठाउने जिम्मा तपाईँले लिनुभयो भने प्रकाश पाठक जस्तो युवालाई इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो।
भनेको बाचा पुरा गरेनन् भने तपाईँहरू समक्ष यसै गरी चोकमा ल्याइदिने जिम्मा पनि मेरो र हाम्रो पार्टीको भयो। तर यसपटकको परिवर्तन निशा यही हुँदो रहेछ, झन्डै बिर्सिएको। निशाको क्षेत्रमा जान बाँकी नै छ, इन्दिराजीको क्षेत्रमा यो सँगै पर्छ। अरे बाफरे, नेपाल
अध्यक्षज्यू, हाम्रो पनि एउटा वचन सुनिदिनु होला।
एक सेकेन्ड भर्खरलाई।
मेची अञ्चलमा एउटा पनि मेडिकल कलेज छैन सरकारी, यो हुनु पर्यो, यही हाम्रो प्रस्ताव।
अब यहाँ छेउमा देखिनु पर्यो त, यो निशालाई देखाउनै पर्छ। निशालाई किन देखाउनु पर्छ भने म तपाईँलाई बताउँछु। निशालाई किन देखाउनु पर्छ भने म तपाईँलाई बताउँछु। एक नम्बर, निशाले जेन्जीको समस्या देखाउन खोज्दाको देखेर त्यस कारणले निशालाई देखाउनु पर्छ। निशालाई सम्भवतः नेपालको संसदमा जेन्जी भन्ने शब्द अर्को पुस्ताले सुनेको नेपालको पार्लियामेन्टमा निशाको मुखारबिन्दुबाट हो। निशा त्यो पात्र हो अघिल्लो संसदको सबैभन्दा कान्छी, कान्छी उमेरले मात्र होइन, आफ्नो उपस्थितिले सबैभन्दा प्रखर बनेर देखिएकी निशा एक नम्बरमा आएकी छिन्। एक नम्बरमा धेरै मतान्तरले जिताउनुपर्छ भनेर ल्याएको हो। निशालाई हाम्रो क्षेत्रमा ल्याइदिनुहोस् भनेर भन्नेहरू धेरै थिए, तर निशाको छनौट एक नम्बर झापा पर्यो, किन हो थाहा छैन। त्यसैले म तपाईँहरूलाई आज यहीँ उभिएर बताउन चाहन्छु, संसदीय अभ्यासमा हजुरबाहरूलाई पाठ सिकाउन सक्ने निशाहरू यसपटक संसदमा अझ बुलन्द बनाउनको लागि चाहिन्छ। मैले प्रकाशजीको कुरा गरेँ, निशाको कुरा गरेँ। अर्को एकजना यस्तो आदर्श व्यक्ति मेरो छेउमा हुनुहुन्छ, आमा, जसलाई आमा भनेर चिनिन्छ। म इन्दिरा आमाको विषयमा मैले केही बताएँ भने म भावुक हुन्छु। म यसै पनि भावुक मान्छे, म भन्छु यिनीहरूलाई पाप लागेको, पाप लागेको। इन्दिरा आमा जस्तो मान्छेलाई, विश्वले मानेको मान्छेलाई त्यो संसदमा यति अपमानित गरे, उहाँलाई यति अपमानित गरे कि तिनलाई पाप लाग्यो। अहिले यो कलियुगमा के भन्छन् भने, म अलि अध्यात्ममा पनि विश्वास राख्ने मान्छे, अर्को जन्म कुर्न पर्दैन, पाप यही जुनीमा देख्न पाइन्छ, यिनलाई पाप लागेको। सयौं बच्चाहरूलाई, आमा बुवाहरू जेलमा परेका बच्चाहरूलाई उनको सुन्दर भविष्य बनाउने इन्दिरा राणा जस्तो व्यक्तित्वलाई हामीलाई भनेको भए हामी फिर्ता बोलाइदिन्थ्यौँ, हामी उहाँलाई सम्मानित रूपले लैजान्थ्यौँ, कहीँ लगेर राख्थ्यौँ। तर राजनीतिक प्रतिशोध साध्नको निमित्त, राजनीतिको रोटी सेक्नको निमित्त इन्दिरा राणा जस्तो व्यक्तित्वलाई यिनीहरूले मानव तस्कर जस्तो घृणित आरोप लगाए, यिनलाई पाप लागेको छ। यो पाप अझै पनि पखालिनेवाला छैन। यसपटक पाप बाँकी यिनलाई लाग्ने पाप र बाँकी यिनले गरेको हरकतको जवाब तपाईँले मतपत्रमा इन्दिरा राणा मगरलाई जिताएर पठाउनु पर्नेछ। मलाई अहिले भन्छन्, आज तपाईँको क्षेत्रमा सम्बोधन छ कि छैन? बाँकी कुरा त्यही भन्छु। मेरो हिसाब छ, एउटा हिसाब छ। प्रकाशजीको तारिफ धेरै गरिसकेँ मैले। अब खुद्रा खुद्रामा कुरा नगर्ने, विधिको शासन चलाउने, कानुनी राज चलाउने, जनताले जे भन्छन् नेताले त्यही गर्छ, सरकार त्यसै गरी सञ्चालन हुन्छ। मैले यो सम्बोधनलाई यही अन्त्य गरेँ। बाँकी आजको सभामा यहाँ अर्को एकजना साथी हुनुहुन्छ, मैले छुटाउनै नहुने साथी मनोज राजवंशी। मनोजजी कता हुनुहुन्छ? समानुपातिक उम्मेदवार मनोज राजवंशी उहाँ हुनुहुन्छ। मनोज राजवंशी एउटा यस्तो विद्रोही सङ्घर्षशील मानिस हो, लामो समयदेखि सङ्घर्ष गरिरहेको एउटा राजवंशी परिवारको एउटा व्यक्ति, जसको इमान्दारिताको मैले धेरै पटक प्रशंसा पनि गरेको छु। मनोज राजवंशीलाई पनि सम्झिनु होला र भोट हाल्दा प्रत्यक्षमा पनि समानुपातिकमा पनि नछुटाइकन घन्टीमा भोट हाल्नु होला।